नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। अर्थ समितिले राष्ट्र बैंकसँग माग्यो तरलता समस्या समाधानको योजना र स्थानीय तहमा बैंक नपुग्नुको कारण गाउँलाई आर्थिक गतिविधिको केन्द्र बनाउन जोड। विराटनगरका 32 घरमा पहिलो चरणमा पाइप मार्फत ग्यास वितरण, ग्यासका सिलिण्डरको भर पर्ने प्रवृत्ति क्रमशः अन्त्य गरिने। नेपाल चीन व्यापारका लागि सञ्चालित केरुङ रसुवागढी नाका पहिरोका कारण ठप्प, व्यापारी व्यवसायी मारमा पर्दा स्थानीयको दैनिकीमा कठिनाई। कालीमाटी तरकारी बजारमा बिचौलिया र सरकारबीच विवाद चुलियो, बजारमा तरकारी सहज रूपमा पाउन छाडेपछि उपभोक्ता प्रभावित। र मंगलबार पनि थामिएन शेयर बजारको गिरावट, नेप्से परिसुचक 4.18 अंकले घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्था स्थापना गर्ने कार्ययोजना पेश गर्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकमा समितिले मुलुकको 116वटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्था स्थापना गर्ने कार्ययोजना ल्याउन निर्देशन दिएको हो। समितिका सदस्यले सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना गर्न ढिलाइ नगर्न नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराएका थिए। गाउँलाई आर्थिक गतिविधिको केन्द्र बनाउने गरी नेपाल राष्ट्र बैंकलाई अर्थ मन्त्रालयसँग समन्वय गरेर अघि बढ्न पनि समितिले राष्ट्र बैंकको ध्यानाकर्षण गराएको थियो।
यो 2400 तपाईँहरूले जो इन्भेस्ट गर्नुभएको छ, 2400 अरबको इन्भेस्टमेन्ट मध्ये घर जग्गामा कति छ, गाडीमा कति छ, हायर पर्चेजमा, अर्कोमा कति छ, अर्कोमा कति छ, इन्डस्ट्रीमा कति छ, कन्स्ट्रक्सनमा कति छ, एग्रिकल्चरमा कति छ। एग्रिकल्चरको त यही भनिहाल्नुभयो 100 कति 52 अरब। यो विषयमा एउटा डेटा पठाइदिनु भयो भने हामी अर्कोचोटि त्यसलाई एनालाइसिस गरौँला, सोधौँला, यसमा कस्तो नीति बनाउने भन्ने कुरा गरौँला।
बैठकमा नेपाल राष्ट्र बैंकमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले स्थानीय राजनीतिक दलले रोजगारी लगायतका माग राखेर अवरोध गरेपछि कतिपय स्थानीय तहमा अझै पनि बैंक तथा वित्तीय संस्था स्थापना गर्न नसकिएको स्पष्टीकरण दिएका छन्। प्रविधि सुरक्षा लगायतका पूर्वाधारको अभाव भएका स्थानीय तहमा बैंक तथा वित्तीय संस्था स्थापनाका लागि अर्थ मन्त्रालयसँग सहकार्य गरेर काम भइरहेको गभर्नर नेपालको भनाइ थियो।
कुनै पनि हालतमा ब्याङ्क र वित्तीय संस्थालाई भनेका छौँ र हामीले यो भन्न के सक्दैनौँ भने जसरी भए पनि जा भन्ने कुरो त भएन। त्यसले गर्दाखेरि पूर्वाधार निर्माणको लागि र उसको लागि नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग कुरा पनि भइरहेको, त्यसबाट पनि सहयोग भएर प्रविधिको पनि चाहियो, सुरक्षा पनि चाहियो। त्यसै खाली चौरमा गएर राख भन्न पनि हामीले कसरी, किन पब्लिकको पैसा लैजाने हो वाणिज्य ब्याङ्कले त, सबै ब्याङ्कहरूले त्यो ठाउँमा जाँदाखेरि, जसले गर्दाखेरि अस्ति एक दुईवटा केसै छ जसले गर्दा ब्याङ्क जाँदाखेरि खोलिसकेको ब्याङ्कमा विभिन्न पार्टीका मान्छेहरू आएर मेरो मान्छे राखिदिए, मेरो मान्छे राखिदिए भनेर घेरेर, त्यो हजुरहरूलाई थाहा पनि जानकारी पनि भइसक्यो, होइन घेरेर सुरक्षा हुन नसकेर त्यहाँ ब्याङ्कै शाखा राख्न नसकेर सार्नुपर्ने स्थिति पनि आएका छन्।
गभर्नर नेपालले एक साताभित्र स्थानीय तहमा जाने बैंकहरूको कार्य योजना प्रस्तुत गर्ने दावी समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी ओलीले अघिल्लो कार्यकालमा घर घरमा पाइपबाट ग्यास बाँडिने भाषण गरेपछि धेरैले खिस्यौटरी गरे। भारतले नाकाबन्दी गरेर ग्यासको अभाव भइरहेको बेला उनको यो भनाई पत्याउनेको संख्या कमै थियो। तर उनै प्रधानमन्त्री ओलीले भाषणलाई सार्थक बनाउँदै मंगलबार विराटनगरको जतुवामा पाइपबाट घर घरमा लगिएको ग्यासको उद्घाटन गरेका छन्। 2072 सालको भूकम्पका कारण तातोपानी नाका ठप्प भएपछि सञ्चालनमा ल्याइएको केरुङ रसुवागढी नाका पहिरोका कारण ठप्प भएको छ। नेपाल चीन व्यापारका लागि सञ्चालित एकमात्र नाका करिब एक महिनादेखि ठप्प हुँदा व्यापारी व्यवसायी मारमा परेका छन्। पहिरोका कारण सडक अवरुद्ध भएसँगै स्थानीयको दैनिकी पनि जर्जर बनेको छ। एक रिपोर्ट।
साउन 11 गतेको बाढीले रसुवागढी नाका नजिकैको घट्टेखुलोको पुल भासिएपछि रसुवागढी काठमाडौँ सडक खण्ड अवरुद्ध भएसँगै टिमुरे आसपासका नागरिकको दैनिकी प्रभावित भयो। सँगै रसुवागढी नाका हुँदै व्यापार व्यवसाय गर्ने पनि मारमा परे। पुल भासिएपछि सडक डिभिजन कार्यालयले मर्मतका लागि ठेकेदार कम्पनीलाई जिम्मा दियो, तर ठेकेदार कम्पनीको लापरवाहीका कारण काममा अति ढिलाइ भइरहेको स्थानीयको आरोप छ।
उहाँहरूको काम गरे हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि एकतिर त्यो जनतालाई आँखामा छारो हाल्ने जस्तो प्रोटेक्सन गरे जस्तो गरिदिने, अर्कोतिर भत्काइदिने, फेरि काम थपेर चाहिँ अर्को थप रकम लिएर चाहिँ कमाउ धन्दा जस्तो चाहिँ हामीले देखिरहेको छौँ क्या यहाँ।
पुल मर्मतमा ढिलाइ भएका कारण समस्यामा परेको भन्दै रसुवागढी नाका हुँदै व्यापार गर्नेहरू स्थलगत निरीक्षणका लागि घट्टेखोला पुगेका थिए। पुलको स्थिति र मर्मतमा भइरहेको ढिलाइप्रति व्यापारीहरूको संगठन एकता व्यापार संघ नेपालले पनि आपत्ति जनाएको छ।
छिटोभन्दा छिटो यसलाई चाहिँ कसरी हुन्छ प्रभावकारी हिसाबले यो बाटो खुलाउनको लागि यो पुलको जुन तल खोलेको छ त्यसलाई चाहिँ यो भर्नको लागि हामीले विभिन्न ठाउँमा चाहिँ दबाबमूलक अनुरोध गरिरहेका छौँ।
कहाँबाट कसरी चाहिँ छिटोभन्दा छिटो खोलाउन सकिन्छ, यसलाई सरकारलाई पनि सुझाव दिनका लागि हामी यहाँ आएको हो। र यसलाई हामीले जाने बित्तिकै यसलाई ज्ञापन पत्र बुझाएर हामीले छिटोभन्दा छिटो यसलाई चाहिँ यो बाटो सञ्चालनका लागि हाम्रो एकता व्यापार सङ्घले बढी से बढी पहल गरिरहेको छ।
रसुवागढी काठमाडौँ सडक खण्डको खोप्लाङ, टिमुरे लगायत थुप्रै स्थानमा पहिरो झरेको छ। कडा चट्टान काटेर बनाइएका सडक भासिँदा र सडकमै भीमकाया पहिरो खस्दा तत्काल मर्मत गर्न कठिन देखिएको छ। पहिरोका कारण तीज, दशैं लगायत पर्वहरूलाई लक्षित गर्दै चीनबाट आयात गरिएका हजारौं कन्टेनर चीनतर्फ नै रोकिएका छन्।
चाइनासँग रिलेटेड व्यापार गर्ने साथीभाइले हालेको सामानहरू अहिले यो नाकामा आएर अरबौंको मालहरू चाहिँ यहाँ थुप्रिरहेको छ, हजारौं कन्टेनरहरू चाहिँ यहाँ भरिरहेको छ। तथापि त्यो सरल र सहज रूपमा चाहिँ काठमाडौँसम्म जान सकिरहेको अवस्था छैन।
कतिले तिजका सामान हालेका छन्। अब यो तिज सकिएपछि यो सामान बिक्री गर्नका लागि आँगनकै तिज आउनुपर्छ।
काठमाडौँदेखि 152 किलोमिटर सडकमध्ये रसुवा सदरमुकाम धुन्चेदेखि रसुवा गढीसम्मको 33 किलोमिटर सडक खण्डको अवस्था जर्जर छ। व्यापारीले दबाब दिएपछि स्थानीय प्रशासनले नेपाली सेनाको सहयोगमा पहरो ब्लास्ट गरेर सडक सञ्चालनको तयारी भइरहेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी सीताराम थापाले जानकारी दिए। रसुवाको रामचेमा पनि निरन्तर पहिरो झरिरहेको छ। त्यस्तै बाढीका कारण नुवाकोटको गाग्रे खोलाको पुल पनि भत्किएको छ, जसकारण तत्काल रसुवागढी काठमाडौँ सडक खण्ड सञ्चालनमा आउने छाँट छैन। यद्यपि सम्पूर्ण सरकारी निकायले समन्वय गरी प्रयास गर्ने हो भने एक साताभित्र सडक सञ्चालन गर्न सकिने व्यवसायी बताउँछन्।
कालीमाटी तरकारी बजारमा व्यवसायी र सरकारबीच निरन्तर विवाद बढेको छ। कालीमाटी तरकारी बजारमा बिचौलिया र व्यापारीको मिलेमतोमा नाजायज फाइदा उठाउँदै आएको उपभोक्ताको गुनासो बढेपछि सरकारले कालीमाटी तरकारी बजारमा अनुगमनलाई तीव्र बनाएको हो। बिचौलिया र व्यापारीहरूले भने सरकारी अनुगमनलाई चुनौती दिँदै उपभोक्ताहरूलाई ठगी गरिरहेका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। शेयर बजार निरन्तर ओह्रालो लाग्ने क्रम जारी छ। साताको तेस्रो दिन नेप्से सूचक 4.18 अंकले घटेको हो।
निरन्तर बजार घटेपछि लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन्। गत हप्ता मात्रै झन्डै 1300 अङ्कमा पुगेको बजार पछिल्ला कारोबार दिनहरूमा 1100 अङ्कमा आइपुगेको छ। मंगलबार शेयर बजार परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 4.18 अङ्कले घटेर 1183.89 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.83 अङ्कले घटेर 249.92 अङ्कमा आइपुगेको हो। बैंक तथा वित्तीय संस्थाहरूको आकर्षक नाफा कमाएको वित्तीय विवरण सार्वजनिक भए पनि बजारमा केही प्रभाव नदेखिएकोले लगानीकर्ताहरू अन्यलमै छन्। सो दिन सबै सूचकमा गिरावट आएको छ भने 3 उपसूचक बाहेक अन्य 8 उपसूचकहरू घटेका छन्। मंगलबार सबैभन्दा बढी उत्पादक कम्पनीहरूको 22.85 अङ्कले गिरावट देखिएका छन्। मंगलबार 161 कम्पनीहरूको 5,70,000 किता सेयर 17 करोड 95 लाख रुपियाँमा कारोबार भएको छ। सो दिन साल ट्रेडिङ कर्पोरेसनले करिब 4.83% कमाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अर्थ समितिले राष्ट्र बैंकसँग माग्यो तरलता समस्या समाधानको योजना र स्थानीय तहमा बैंक नपुग्नुको कारण गाउँलाई आर्थिक गतिविधिको केन्द्र बनाउन जोड। विराटनगरका 32 घरमा पहिलो चरणमा पाइप मार्फत ग्यास वितरण, ग्यासका सिलिण्डरको भर पर्ने प्रवृत्ति क्रमशः अन्त्य गरिने। नेपाल चीन व्यापारका लागि सञ्चालित केरुङ रसुवागढी नाका पहिरोका कारण ठप्प, व्यापारी व्यवसायी मारमा पर्दा स्थानीयको दैनिकीमा कठिनाई। कालीमाटी तरकारी बजारमा बिचौलिया र सरकारबीच विवाद चुलियो, बजारमा तरकारी सहज रूपमा पाउन छाडेपछि उपभोक्ता प्रभावित। र मंगलबार पनि थामिएन शेयर बजारको गिरावट, नेप्से परिसूचक 4.18 अंकले घट्यो।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।